भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीबाट चाहिँ अलग्गिनु भयो उहाँको अभियानबाट। दुवै अभियानको उद्देश्य एउटै होइन र किन छुट्टिनु भयो? अन्तिम चरणमा आएर तपाईँ चाहिँ
उहाँहरूलाई हामीले सधैँ हाम्रो शुभकामना छ, हामी कहिले पनि धोका दिँदैनौँ, हामी सपोर्ट मात्र गर्छौँ। तर एउटा कुरा विचार, एउटा चाहिँ रोड म्याप क्लियर नभइकन हामी अगाडि बढ्नुहुन्न भन्ने हाम्रो मान्यता हो।
सामाजिक अभियन्ताका रूपमा आफूलाई स्थापित गरिरहेका साथीहरू यो देशको अग्रज भूमिका खेल्नुपर्छ भनेर लागिरहेका मान्छेहरूमा पनि के देखियो भने सरसर्ती पुरानै शैली, आफ्नो निजी प्रवृत्ति कहीँ न कहीँ लाग्नुपर्ने, पद र भागभण्डाबाट सुरुवात गर्नुपर्ने र मान र मर्यादाको खोजी गर्नुपर्ने प्रवृत्ति हामीले केही न केही रूपमा देख्यौँ। त्यसै कारणले हामीले आजभन्दा अगाडि मैले पनि, मलाई यहाँहरूले योभन्दा अगाडि केही अभियानमा देख्नु भएको थियो, म समर्थन र सहयोग गर्न कोसिस गर्दै थिएँ, तर म लगायतका धेरै साथीहरूलाई के महसुस भयो भनेदेखि फेरि हामी जुन प्रवृत्तिको विरुद्धमा हामी लड्नुपर्छ, हामी बोल्नुपर्छ भनिरहेका छौँ, त्यही प्रवृत्ति दोहोरिरहेको देखेपछि हामीलाई लाग्यो हामी छुट्टै किसिमले केही न केही गर्नुपर्छ।
हामी कोहीसँग हाम्रो ऊ छैन, उहाँहरूलाई हाम्रो शुभकामना छ। हामी फेरि पनि के त भन्दाखेरि हाम्रो विचार विमर्श, रोड म्याप हाम्रो मिल्यो भने, डेस्टिनेसन मिल्यो भने हामी जोडिन पनि सक्छौँ।
यो गणतन्त्र भन्ने शब्द लेखिँदैमा र गणतन्त्रात्मक मुलुक भनेर घोषणा गर्दैमा गणतन्त्र वा लोकतन्त्रको परिष्कृत रूप हामीले पायौँ भन्ने अवस्था हुँदैन। यसको प्रयोग र यसका फलहरू त्यो देशका जनताले के प्राप्त गरे भन्ने नै यसको कसी हो।
रमेश खरेल सरलाई, जस्तो तपाईँले योभन्दा अगाडि पनि एउटा कार्यक्रमको चाहिँ घोषणा गर्नुभएको थियो होइन, अन्तिम अवस्थामा आएर तपाईँ चाहिँ अलग्गिनु भयो। भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीबाट चाहिँ अलग्गिनु भयो उहाँको अभियानबाट। उद्देश्य त दुईटै अभियानको एउटै हो होइन, तर तपाईँले चाहिँ त्यो अभियानबाट अलग्गिएपछि जनताहरू पनि विभाजित भएका छन्। यसरी छुट्टा छुट्टै हिसाबले अभियानहरू चलाउनाले अभियान प्रभावकारी बन्ला र दुवै अभियानको उद्देश्य एउटै होइन र किन छुट्टिनु भयो? अन्तिम चरणमा आएर तपाईँ चाहिँ किन छुट्टिनु भयो? त्यसपछि तपाईँमाथि जनताले चाहिँ प्रश्नहरू ठड्याएका छन्, साँच्चै चाहिँ किन चाहिँ धोका दिनुभयो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यसलाई चाहिँ प्रश्न पारिदिनुहोस्।
हस्, धन्यवाद छ। उहाँहरूलाई हामीले सधैँ हाम्रो शुभकामना छ, हामी कहिले पनि धोका दिँदैनौँ, हामी सपोर्ट मात्र गर्छौँ। तर एउटा कुरा विचार, एउटा चाहिँ रोड म्याप क्लियर नभइकन हामी अगाडि बढ्नुहुन्न भन्ने हाम्रो मान्यता हो। अब अझ पनि केही बिग्रेको छैन, अझ पनि हामीले के आह्वान गर्छौँ भन्दाखेरि नेपालमा जुन एउटा चाहिँ यो सुशासनको लागि एउटा जुन अभियानमा लाग्नुभएका सम्पूर्ण अभियानकर्ताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने आउनुहोस्, राउन्ड टेबलमा बसौँ, छलफल गरौँ, विचार विमर्श मिल्योपछि हामी अगाडि बढ्न सक्छौँ। हामी कोहीसँग हाम्रो ऊ छैन, उहाँहरूलाई हाम्रो शुभकामना छ। हामी फेरि पनि के त भन्दाखेरि हाम्रो विचार विमर्श, रोड म्याप हाम्रो मिल्यो भने, डेस्टिनेसन मिल्यो भने हामी जोडिन पनि सक्छौँ।
यो अभियानको नामको परिकल्पनाकार हामी 3-4 जना थियौँ। नामको कुरो भन्दा पनि आज विशेष गरेर म यहाँहरूसँग के कुरो सेयर गर्न गइरहेको छु भने हामी आज यो हलमा धेरैले आशा गरेको, भरोसा गरेको यो देशभित्रका केही व्यक्तित्वहरू मध्ये एकजना व्यक्तित्वको संयोजकत्वमा हामी यो सुशासनको लागि अभियानको शुभारम्भ गर्दैछौँ। हामी यो शुभारम्भको कार्यक्रममा यहाँ भेला भइरहँदाखेरि हामीले यो देशमा यस्ता कार्यक्रमहरू, यस्ता अभियानहरू योभन्दा अगाडि पनि भइरहेका छन्, हुने गर्छन्। हामी पनि कहीँ न कहीँ यो राष्ट्रका मूलभूत एजेन्डामा जोडिएका थियौँ। राष्ट्रका मुख्य एजेन्डाहरूमा अभियानको क्रममा लाग्नुहुने सम्पूर्ण अभियन्ता आफ्ना ठाउँबाट गरिरहनुहोला, हाम्रो शुभकामना आफ्नो ठाउँमा छँदैछ। त्यसो हुँदै गर्दाखेरि हामी आज यहाँ किन उभिएका छौँ भन्दा हामी अरू अभियानमा लागिरहेका साथीहरूसँग अलिकति केही कुरामा सहमत अझै पनि हुन सकेनौँ। के कुरा भन्दा हामीले चाहना के गरेका छौँ भने यो देशमा परिवर्तनहरू धेरै भइसके, विशेष गरेर राजनीतिक परिवर्तनहरू पटक पटक भइसक्यो। र त्यसो हुँदा पनि नेपाली नागरिकहरू अझै पनि किन खुसी छैनन्? विकास र समृद्धिको बाटोमा यो देश किन अगाडि हिँडिरहेको छैन? ती मूल एजेन्डाहरू, ती मूल समस्याहरू पहिचान गरौँ ती मूल विषयहरूलाई समातेर अगाडि बढौँ भनिरहँदाखेरि धेरै साथीहरू, अभियानमा जोड्ने साथीहरू, सामाजिक अभियन्ताका रूपमा आफूलाई स्थापित गरिरहेका साथीहरू, यो देशको अग्रज भूमिका खेल्नुपर्छ भनेर लागिरहेका मान्छेहरूमा पनि के देखियो भने सरसर्ती पुरानै शैली, आफ्नो निजी प्रवृत्ति कहीँ न कहीँ लाग्नुपर्ने, पद र भागवण्डाबाट सुरुवात गर्नुपर्ने र मान र मर्यादाको खोजी गर्नुपर्ने प्रवृत्ति हामीले केही न केही रूपमा देख्यौँ। त्यसै कारणले हामीले आजभन्दा अगाडि, मैले पनि, मलाई यहाँहरूले योभन्दा अगाडि केही अभियानमा देख्नु भएको थियो, म समर्थन र सहयोग गर्न कोसिस गर्दै थिएँ, तर म लगायतका धेरै साथीहरूलाई के महसुस भयो भनेदेखि फेरि हामी जुन प्रवृत्तिको विरुद्धमा हामी लड्नुपर्छ, हामी बोल्नुपर्छ भनिरहेका छौँ, त्यही प्रवृत्ति दोहोरिरहेको देखेपछि हामीलाई लाग्यो हामी छुट्टै किसिमले केही न केही गर्नुपर्छ। त्यो भनेको आज देख्नुभएको होला हलमा यहाँ कोही सभापति छैन, यो मञ्च खाली छ, कसैलाई आसन ग्रहण गराइएको छैन, कसैको पद विभाजन गरिएको छैन। यो हाम्रो सुरुवात हो, हामीले यहीँबाट सुरुवात गर्न खोजेका छौँ। त्यसो भएको हुनाले अरू अभियानभन्दा यो अभियान हाम्रो बुझाइमा पृथक छ, भिन्न छ। फेरि पनि भन्न चाहन्छु, हामी कसैलाई व्यक्तिगत रूपमा गाली गलोच गर्दैनौँ, कसैको विरोध गर्दैनौँ। हामी आफ्नो सभ्य, अनुशासित र शालीन ढङ्गले यो देश र नागरिकको जे चाहना हो त्यो चाहना पुरा गर्नका निमित्त देशभरिका नागरिकहरूलाई हाम्रो कुराहरू आह्वान गर्छौँ, सम्पूर्ण नागरिकहरूलाई लागिरहेको कुरा हामी सङ्कलन गर्छौँ। त्यसपछि अभियानको क्रममा अगाडि बढ्दै गर्दा एउटा निश्चित अठोट बन्ला, त्यसलाई पनि हामी आत्मसात गरेर हिँड्छौँ। हाम्रो मुख्य एजेन्डा, हाम्रो मुख्य धारणा, आजको जमघट, आजको सुरुवात, आजको शङ्खनाद चाहिँ हाम्रो मुख्यतः यही नै हो। म यति कुरा राखिसकेपछि मलाई आफूलाई लागिरहेको कुरा र मुख्य कुराहरू भनेको यो किन हामी दुःख गरिरहेका छौँ, हामी आफ्नो पेसा व्यवसाय गरिरहेका छौँ। यो अभियानमा सक्रिय रूपमा सहभागी हुने मित्रहरू, अग्रजहरू पनि यसमा टाउको दुखाइरहनु भएको छ, नगरे पनि त हुन्थ्यो नि। तर पनि हामीलाई चित्त के बुझिरहेको छैन भने यो देशमा सबै कुरो व्यवस्थित रूपले भएको छ, नागरिकहरूका सबै समस्या समाधान हुनेतर्फ गइरहेको छ, विकास र समृद्धिको बाटोमा यो देश हिँडिरहेको छ भन्ने लागेको भए कहीँबाट आवाज आउँदैन थियो। तर कहीँ पनि आशाको केन्द्रहरू छैनन्, निराशाहरू धेरै ठाउँमा छ। यसका कारणहरू हामीले सूत्रबद्ध रूपमा पहिल्याउनुपर्छ भनेरै हाम्रो अठोट हो। त्यो भनिरहँदा नेपालको इतिहासमा राजनीतिक परिवर्तनहरू धेरै हुँदै गर्दाखेरि राजनीतिक विकास मात्रै भयो, त्यसपछि संवैधानिक र कानुनी विषय भयो, त्यसको चाहिँ विकास धेरै भयो। संविधान, कानुन र राजनीति परिवर्तन र तिनीहरूमा विकास भयो, तैपनि नेपाल र नेपालीको विकास र उन्नति भएन भन्ने हाम्रो ठम्याइ। म यहाँ के पनि स्मरण गर्न चाहन्छु भने नेपाली नागरिकहरू एकपटक एउटै एजेन्डाका निमित्त किन पनि जुट्नुपर्छ भन्ने मलाई लाग्छ भने यो देशमा राणाकालमा नेपाली नागरिकहरू रैती थिए, यहाँलाई स्मरण गराउँ। त्यसपछि शाहकालको शासन हुँदाखेरि प्रजा मात्रै भनिन्थ्यो र अहिले गणतन्त्र लोकतन्त्र आएको छ जसलाई प्रजातन्त्र पनि भनिन्थ्यो, तर जहाँ पनि हेर्नुहोस् हामी जनता मात्रै छौँ। त्यसै कारण एकपटक यो धरतीमा नेपालको भूगोलमा एउटा सशक्त अभियान किन पनि चाहिँदो रहेछ भने यो देशका नेपालीहरू नागरिक हुन बाँकी नै छ। त्यसकारण यो अभियान नेपालीहरू नागरिक हुनको निमित्त हो भन्ने मेरो बुझाइ छ। त्यसपछि हामीले लोकतन्त्र र प्रजातन्त्र ल्यायौँ भनेर सत्तामा रहनेहरू र निर्वाचन पद्धतिबाट निर्वाचित भएर जाने प्रतिनिधिहरूले भनिरहनुहुन्छ, ती भाषण र भन्ने शैलीहरू मात्रै भए भन्ने मलाई लाग्छ। लोकतन्त्र वा गणतन्त्रको अनुभूति संविधान र कानुनका किताबभित्र लेखेर हुँदैन। त्यसैले मेरो बुझाइ र मेरो अब्जर्भेसन, नेपालीहरू, अधिकांश नेपालीहरूको बुझाइ के भने अझै पनि सही अर्थमा यो देशमा प्रजातन्त्र वा लोकतन्त्र स्थापना भएको छैन। म पत्रकार साथीहरू भइरहेको सन्दर्भमा यो मौकामा एउटा सेयर गर्न चाहन्छु। गणतन्त्रसम्म पनि भन्यौँ हामीले, संविधानमा गणतन्त्रात्मक संविधान छ, गणतन्त्रात्मक देश छ। यो गणतन्त्र भन्ने शब्द लेखिँदैमा र गणतन्त्रात्मक मुलुक भनेर घोषणा गर्दैमा गणतन्त्र वा लोकतन्त्रको परिष्कृत रूप हामीले पायौँ भन्ने अवस्था हुँदैन। यसको प्रयोग र यसका फलहरू त्यो देशका जनताले के प्राप्त गरे भन्ने नै यसको कसी हो। 1787मा आज विश्वभर एउटा एक नम्बरमा रहेको मुलुक अमेरिकाको संविधान घोषणा गर्दैको दिनमा तपाईँलाई याद दिलाउँ, 1787को सेप्टेम्बर 17 तारिकको दिनमा त्यो देशको एउटा सानो बुकलेटको रूपमा रहेको संविधान घोषणा गर्दै गर्दा, जम्मा 7वटा धारा भएको संविधान घोषणा गर्दै गर्दा त्यो हलमा, संविधान सभाको हलमा प्रश्न गरियो संविधानका च्याम्पियनहरूलाई र बेन्जामिन फ्राङ्कलिनले भन्नुभयो, आज हामीले यो देशको संविधान रिपब्लिकन अथवा गणतन्त्रात्मक संविधान भनेर घोषणा गरिरहँदा यसले राजतन्त्र पनि ल्याउन सक्छ, तर यसको गुड फेदमा असल पालना भयो भने मात्रै गणतन्त्र हुन्छ सही अर्थमा भनेर भनिएको कुरो आज ल्यान्डमार्क स्टेटमेन्टको रूपमा लिइन्छ र त्यो देशमा गणतन्त्र छ भनेर भनिन्छ। त्यसै कारणले गणतन्त्र लेखेर हुँदैन, असल नियतका साथ पालना गरिएन भने त्यो राज्य प्रयोग गर्ने शैली चाहिँ राजतन्त्रात्मक शैली हुन्छ भनेर भनिएको थियो। त्यसैले हामीले यसमा पनि बडो महत्त्वपूर्ण ख्याल गर्नुपर्ने कुरा हुन्छ। हामी अभियानको मार्फत सुशासन, त्यसपछि कानुनी राजको बहाली र स्थापनाको कुरा गरिरहेछौँ। यसका बाधकहरू के हुन सक्छन्? राजनैतिक विकास भइसक्यो, संविधान आइसकेको छ, कानुनहरू परिवर्तन भइसकेको छ। म एउटा कानुन व्यवसायी, नजिकबाट कानुनको विद्यार्थी, अध्ययन गर्ने, अभ्यास गर्ने व्यक्तिको हैसियतले पनि मैले के देखिरहेको छु भने हामीले संविधान र कानुनहरू बनाइरहँदा धेरै यस्ता कुराहरू छन्, हामीले जे कुरा परिकल्पना गरेका छौँ ती कुराहरू नै अन्तर्द्वन्द्व हुने खालका कुराहरू छन्। धेरै कुराहरू संविधानमा राखिएका छन्। हामी कानुनी राजको स्थापना गर्छौँ भन्छौँ, संविधानमा त्यो कुरो लेखिन्छ, तर कति यस्ता संवैधानिक व्यवस्थाहरू छन् जुन चाहिँ कानुनी राजको सिद्धान्तसँग अन्तर्द्वन्द्व राख्दछन्। त्यसै गरी हामी प्रजातन्त्रको कुरा गर्छौँ, निर्वाचन प्रणाली यस्तो छ, निर्वाचनको कानुन यस्तो छ जहाँ चाहिँ पैसाले मात्रै निर्वाचन सञ्चालन हुन सक्छ, भोट खरिद हुने, टिकट खरिद हुने जस्ता कुराहरू छन्। यावत कुराहरू हामीले परिवर्तन गरेनौँ भनेदेखि नेपालमा सुधार हुँदैन भन्ने अर्को ठम्याइ छ। त्यसै कारणले यो विसङ्गति र विकृतिहरूका निमित्त भ्रष्टाचारको हामीले कुरा गरिरहँदाखेरि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, निर्मूल गर्नुपर्छ भनेर त एउटा थेगो नै भइसक्यो, सबैले यो सूत्र भन्ने गर्दछन्। तर हाम्रो अठोट के छ यो अभियान मार्फत भने हामी के भन्छौँ भने भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, अरू साथीहरूले पनि गरिरहेछन् त्यसको अभियानको रूपमा, तर हामी त्यति मात्र भन्दैनौँ। एउटा सचेत नागरिकको अर्को पनि कर्तव्य हुन्छ जस्तो मलाई लाग्छ, त्यो भनेको भ्रष्टाचार निर्मूल गर्नुपर्दछ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्दछ देशमा सुशासनका निमित्त र कानुनी राज्य स्थापना गर्नका निमित्त यो अनिवार्य छ। तर त्यसो भनिरहँदा सरकारलाई औँलो ठड्याइरहँदाखेरि नागरिकको पनि के दायित्व हुन्छ भनेदेखि हामीले भ्रष्टाचार निर्मूल गर्नको लागि हामीले के के योगदान गर्ने हो, हामीले तथ्य सूचनाहरू सङ्कलन गरेर सरकारलाई एकपल्ट सुझाव दिनुपर्ने होला, यहाँ यहाँ भ्रष्टाचार छ, तपाईँहरू गर्नुहोस् कारवाही, गर्न सक्नु भएन भनेदेखि जनताका बिचमा त्यो अभिलेख गराउँछौँ र कालान्तरमा सरकारले सकेन, राज्यले सकेन भने त्यो जनताको तहबाट भ्रष्टाचारको कारवाही हुनुपर्ने दिन आउँछ।
हाम्रो बाध्यता हो र यसको लागि हामीले कार्यक्रम सुशासनभित्र धेरै विषयहरू, धेरै सब्जेक्टहरू पर्छन् र त्यसको मेन चाहिँ एउटा भ्रष्टाचार नै हो सुशासनको अवरोध र त्यसमा चाहिँ अरू कुराहरू पनि पर्छ। यसमा प्रशासनिक, राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक, सांस्कृतिक सबै चिजहरू पर्छ। सबै चिजहरूको एउटा समष्टिगत पोजिटिभ एउटा बाटो नै सुशासन हो र यसको लागि हामीले मुख्य रूपमा पहिला सुरुमा त हामी अलिकति केही अन्तर्क्रियाहरू पनि गर्नुपर्ने हुन्छ। विशेषज्ञहरूसँग हामीले क्षेत्रगत विशेषज्ञहरूसँग समस्या उठेका जुन समस्याहरू राष्ट्रले बेहोर्नु परेको, भोग्नु परेको समस्याहरूको बारेमा क्षेत्रगत विशेषज्ञहरूसँग समक्ष हामी चाहिँ राय परामर्श, अन्तर्क्रिया, छलफल गर्छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पनि गर्छौँ, तपाईँहरूसँग पनि गर्छौँ। त्यसपछि हामी जुन जुन क्षेत्रमा हामी जसरी काम गर्न सक्छौँ अब्जेक्टिभली, जस्तो हामीले एउटा हेल्प डेस्कको पनि परिकल्पना गरेका छौँ। इम्पोर्टेन्ट ठाउँहरूमा हामी युवा भाइहरूलाई मुख्य रूपमा युवा जनशक्ति, युवा हाम्रो देशको उहाँहरूलाई चाहिँ हामी सङ्गठित गरेर हामी आफै पनि लागेर त्यहाँ नागरिकहरूले झेल्नु परेका समस्याहरू कस्ता छन्, ती समस्याहरूलाई चाहिँ हामी एड्रेस गर्नका लागि के गर्ने, शान्तिपूर्ण रूपमा र टु the point तथ्य र सत्यमा आधारित भएर प्रमाणित हुने गरी, कुनै कसैलाई झुठा लान्छना नलाउने गरिकन हामी त्यो काम गर्छौँ। र नीतिगत कुराहरूमा पनि नीतिगत भ्रष्टाचारका कुरा अर्थात् नीतिगत रूपमा करेक्सन गर्नुपर्ने कुराहरू, कानुनी रूपमा करेक्सन गर्नुपर्ने कुराहरूमा पनि हामी तर्कपूर्ण रूपमा हामी चाहिँ के भने छलफल गरेर ऱ्यासनल वेमा छलफल गरेर हामी त्यसलाई दबाब सिर्जना गर्छौँ। त्यसकारण हामीले अवधारणा पत्र पनि भनेका छौँ। यसमा हाम्रो मेन फोकस एउटा चेतनाको अभिवृद्धि गर्ने हुनेछ। एउटा सपोर्ट सर्भिसको लागि हामी चाहिँ हेल्प डेस्क मार्फत सेवा पुर्याउने हुनेछ र अर्को जागरण हुनेछ, जनतामा नेपाली नागरिकहरूमा जनचेतना अभिवृद्धि गर्ने हुनेछ। र हामी यसरी नै वान बाई वान डिसिमिल्यारिटिजहरूलाई, विसङ्गतिहरूलाई पहिचान गर्दै यसका निराकरणका उपायहरू पनि खोजी गर्दै जानेछौँ। धन्यवाद।
अब एउटा क्वेरी कसैको छ भने
नमस्कार, म अनलाइन मार्गबाट
सुनिन्छ।
नमस्कार, म अनलाइन मार्गबाट मेरो प्रश्न चाहिँ हाम्रो रमेश खरेल सरलाई, जस्तो तपाईँले योभन्दा अगाडि पनि एउटा कार्यक्रमको चाहिँ घोषणा गर्नुभएको थियो होइन, अन्तिम अवस्थामा आएर तपाईँ चाहिँ अलग्गिनु भयो।